दाइ, जस्तो अब यो मुन्दुमको कुरामा अब राई समुदायले पनि मुन्दुमलाई फलो गर्नुहुन्छ, मुन्दुम भन्नुहुन्छ होइन। अब त्यो दुइटै एउटै छ भन्नाले उहाँहरूको विश्वास पद्धति, हाम्रो विश्वास पद्धति र त्यो तपाईँले भने जस्तो त्यो हाम्रो ज्ञानको जुन पद्धति छ त्यो अब कथन नै हो, ओरल हो होइन, त्यो मिलिरहेछ, दुइटैको मिल्छ।
म त फरक देख्दिनँ, मेरो चस्माले त्यहाँ फरक देख्दैन। तर यति चाहिँ के चाहिँ हो भनेदेखि भाइ विश्व भाइ तमरदेखि पारिपट्टिको मान्छे, म तमरको वारिपट्टिको मान्छे, पुल नहुनु हो भने हाम्रो कहिले पनि भेट हुँदैन होइन।
हो नि।
त्यो तमोरलाई तरेर जाने सामर्थ्य मेरो छैन भने विश्व भाइसँग कहिले पनि भेट हुँदैन, र विश्व भाइले त्यो तमोर तरेर आउने सामर्थ्य राख्दैन भने म विश्व भाइसँग भेट्दिनँ। त्यसैले आदिवासीहरू एक किसिमको कबिला युगमै हामी त हुर्केर आयौँ नि, हामी मूलवासीहरू। तसर्थ भाइकोतिर अलिकति फरक पूजा हुनु, अनुष्ठान फरक हुनु, खाजौँ अघि भने मैले हातले गर्ने क्रिया के त्यो मात्रै फरक हो, र भाइको एरियामा बोल्ने लवज फरक हुनु, मेरोमा अलिक बोल्ने लवज फरक हुनु, तर पूजा कसको गरियो त्यही हो।
त्यही।
तपाईँले मुन्धुम भन्नुभयो होला, मैले मुद्दुम भनिदिएँ। तपाईँले मुन्धुम र मैले मुद्दुम भन्ने बित्तिकै अर्को ठाउँबाट त मोगदुम भन्ला होइन। त्यो फरक त्यसरी लवजको हिसाबमा, बोलीको हिसाबमा, उसले बुझ्ने हिसाबमा फरक भयो। तपाईँकोमा केराउ पाक्छ होला, भगवान्लाई केराउ चढाउनुहुन्छ, मेरोमा त पाक्दैन, मेरोमा मस्याम पाक्छ होला, त्यही चढाउँछ। फरक त्यति मात्रै भएको हो।
यो समग्र हजुर।
अघि माथि सौलको कुरा अघि भयो नि, त्यो उहाँहरू पनि त्यो राईहरू धेरै जस्तो राईहरूले तीनवटा चुल्हामा राख्छ, मरेको आत्मालाई पनि त्यहीँ राख्छ है, जीवितहरूको आत्मालाई पनि त्यही तीनटा चुल्हामध्येको एउटा चुल्हा हो। मरेको आत्माहरूको लागि पनि त्यो तीनटा चुल्हामध्ये एउटा चुल्हा उहाँहरूको त्यही हो। उहाँहरूको पिता पुर्खा पनि त्यहाँ छ र अहिले मरेको मान्छेलाई पनि फेरि त्यहीँ लगेर पिता पुर्खाकोमा दिने हो। हाम्रो पनि माथि पिता पुर्खाको मात्रै हो स्वर्ग, पारुङ देम्बे मारुङ देम्बे केसिङ्गेन मानु माङ देम्बे भन्छ हामी, खालि त्यति मात्रै। त्यसैले उहाँहरूले गर्ने पनि उधौली उभौली नै हो, बालीकै क्रम हो, पाक्दा चढाउने, राख्दा चढाउने। उहाँहरूले पनि त्यही प्रकृतिलाई पुज्ने हो है, खडेरी लाग्दा, अतिवृष्टि हुँदा हामीले पनि त्यही हो। उहाँहरूले पनि त्यही ढुङ्गा माटो भिर पहरा रुखलाई पूजा गर्नुहुन्छ, हामीले पनि त्यही। यहाँ केही जातिहरूले जस्तो शक्तिशाली जनावरहरूलाई मात्रै होइन, हामी त बिचरा बिरालोलाई भगवान देख्छौँ, बाँदरमा भगवान देख्छौँ होइन, हामी त चिलमा भगवान देख्छौँ, सर्पमा भगवान देख्छौँ होइन। यसरी हाम्रो चाहिँ समग्र प्राणीहरूमा, रुखहरूमा, ढुङ्गाहरूमा, जलहरूमा, हरेक जमिनमा भगवान देख्छौँ। र हामी त तपाईँले टार्गेट गर्नु राई सुनुवार जातिहरूमा पनि यही हो। विधि र प्रक्रिया र भाषा फरक होला, विश्वास पद्धति नै याखामा पनि त्यही हो।
याखामा पनि त्यही हो।
याखा त अझ धेरै जस्तो लिम्बूहरूको मात्रै पूजा हुन्छ, लिम्बूहरूले जे जे गर्छन् त्यही नै गर्नुहुन्छ। कतिपय घरमा त अहिले पनि लिम्बू पुजारी नै चलाउनुहुन्छ याखाहरूले।